सबै जोनका सबै खाले गीतहरू गाउन सक्ने। मलाई त हिजो उसले सालैजो त्यो खालको लोकगीत गाउँदाखेरि नै मेरो एउटा दिमागमा मेरो दिलमा बसिसकेको थियो सागर आले। सागर आले यदि आइडल भइदियो भने त्यो सबै वर्गले यो नेपाल आइडल हो भनेर स्वीकार्नुपर्छ। नेपाल आइडलमा त सागर आलेले भन्दा अरूलाई त्यति म्याच गर्दैन जस्तो लाग्छ हैन। अब गाउन सबैले गाउला, गाउन सक्छन्, तर त्यो टोनको कुरा हुन्छ हैन। अलिकति लोकगीतलाई अलिकति लोकपन ल्याउने त्यो न्याय दिन सक्ने चाहिँ सागर आले। अब यो निर्णयले चाहिँ अब एक खालको नेपाल आइडलले चाहिँ एक पैसा नै असुल्नको लागि नै यस्तो काम गर्यो कि भन्ने पनि लाग्छ। अलिकति जज गर्दाखेरि अलिकति बोलीको कुरा हो, भाषाको कुरा हो हैन। हामी नेपालीहरू कतिपय ठाउँमा राम्ररी बोल्नै जान्दैनौँ, त्यो त डेफिनेटली हामीलाई थाहा छँदैछ। त्यो भाषाको कुराले गर्दाखेरि अलिकति त तिमी भन्दाखेरि त्यो शब्दहरू प्रयोग गर्दाखेरि अलिक नराम्रो सुनिएको हो कि जस्तो चाहिँ लाग्यो हो।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com को यो फरक श्रृङ्खलामा म गोपीकृष्ण तपाईँको साथमा आइसकेको छु र फरक आर्टिस्टलाई नै लिएर आएको छु। आजको यो फरक श्रृङ्खलामा अलिक विशेष कुराकानी गर्दैछु। यतिखेर पछिल्लो समय भनौँ निकै बजार तातेको साङ्गीतिक क्षेत्रको नेपाल आइडल, जुन अन्तर्राष्ट्रिय स्तरकै रियालिटी सो भन्नुपर्छ, नेपाल आइडलको अन्तिम अन्तिम आइरहेको छ, फाइनल आइरहेको छ। यसैबिच धेरै चर्चा चलिरहेको छ। टप 4मा हुनुहुन्छ यतिखेर चारजना, कसले जित्ला कसले जित्ला भनेर व्यापक भइरहेको छ। यसैबिच एकजना यस्ता चर्चित गायक मसँग हुनुहुन्छ जो लोकगीत क्षेत्रमा विशेषतः चर्चित हुनुहुन्छ। धेरै अन्य गीतका गायकहरूसँग कुराकानी गऱ्यौँ, लोकगीतलाई पनि समेटौँ, नेपाल आइडलको कुराकानी गरौँ भनेर आज मैले चर्चित गायक रामजी खाँडलाई निम्ताएको छु। नेपाल आइडल विशेष कुराकानी गर्न चाहन्छु। सर्वप्रथम रामजीलाई स्वागत छ आर्टिस्ट खबरमा।
धेरै धेरै धन्यवाद छ यो आर्टिस्ट खबर का सम्पूर्ण टिमलाई र यो artistkhabar.com हेरेर बस्नुहुने समस्त सबै देश विदेशमा रहनुहुने सम्पूर्ण सबै नेपालीहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार अनि सम्मान छ।
विशेष मैले भनिहालेँ दर्शकलाई, नेपाल आइडलको चर्चा निकै छ, नेपाल आइडलकै कुराकानी गर्छौँ। आज तपाईँका अन्य गीतहरूको कुराकानी गर्दैनौँ, हामी धेरै गीत सुनिसकेका छौँ होइन, सुनाइसकेका पनि छौँ। नेपाल आइडल कतिको हेर्नुहुन्छ पहिला त भनिदिनुहोस्।
अब यो खासै यो आइडलको विषयमा त नबोलौँ होला नै भन्छु म, किनभने अहिले यो बजार यति तातिरहेको छ यो नेपाल आइडल को यो विषयमा। यदि तपाईँले क्वेसन गरिहाल्नुभयो, खासै अब त्यो जज गर्ने त्यो क्षमता
होइन, मैले आज जजको निम्ति को कसले जित्ला को राम्रो नराम्रो त सोध्दिनँ, समग्र नेपाल आइडलको अन्य कुराहरू जो बोल्न मिल्ने, किनकि पछिल्लो समय अहिलेको हट्केको रूपमा अस्ति भर्खरको कुराकानी गर्ने हो भने एकजना गायक जानुभएको थियो, जजको कुराकानी केही सपोर्ट गर्दाखेरि विवादित बन्यो, तपाईँलाई पनि त्यो होला भन्ने होला, त्यसरी गरिरहनु पर्दैन। तर समग्रमा हामी अरू कुराकानी गर्छौँ नेपाल आइडलभित्रै रहेर।
एकदमै यो अहिले पछिल्लो समयमा जो अन्तर्राष्ट्रिय लेभलमा जो नेपालमा एउटा भित्रिएको छ नेपाल आइडल, जो हामी नेपाली कलाकारहरूको लागि समग्रमा सबै क्षेत्रमा रहने जस्तो पनि गीत गाउन सक्ने कलाकारहरू जुनै पनि जात धर्म नभन्ने एउटा फिल हो सङ्गीत क्षेत्र, जो एउटा नेपाल आइडल नेपालमा भित्रिएको छ। यो त सबै हामी नेपालीहरूले गर्व गर्ने एउटा कुरा हो हैन। र जो आइडलले चाहिँ नेपालमा भएका जति पनि कलाकारहरू छ, क्षमता भएका कलाकारहरूलाई चाहिँ बाहिर ल्याउने हैन एउटा यो माध्यम हो, प्लेटफर्म हो नेपाल आइडल। र अहिले नेपालमा मात्रै नभएर विदेशमा रहने नेपालीहरू पनि सबैको केन्द्रित, नेपालीको सबैको केन्द्र चाहिँ अहिले नेपाल आइडलभित्र छ र जो हामी पनि छौँ। र सुरुदेखि अडिसन राउन्डदेखि नै मैले यो नेपाल आइडल हेरिरहेको छु र अहिलेसम्म हेरिरहेको छु।
यो अहिलेको कुराकानी गर्दा अब आजको दिनसम्म भनौँ, अब आउने शुक्रबारबाट एकजना फालिनुहुन्छ अथवा बाहिरिनुहुन्छ, टप 4मा हुनुहुन्छ होइन, प्रताप दास, बुद्ध लामा, सागर आले, निसार भट्टराई। अब सबैभन्दा बेस्ट को लाग्छ तपाईँले, कसले जित्ला भन्दाखेरि यो त एन्सर पाइँदैन गायक गायिकाबाट, सेलिब्रेटीबाट, यो थाहा छ मलाई होइन। कहिले भनौँ न केही हामी अहिले पर्दा पछाडिबाटै कुराकानी गर्दाखेरि पनि टप तपाईँले मनपर्ने प्रतियोगी नै हुनुहुन्छ चारजना भन्नुभएको थियो हो।
एकदमै मैले अडिसन राउन्डदेखि हेरिरहेको छु र अडिसन राउन्डदेखि मलाई मनपर्ने कलाकारहरू कोही टप 20मा पर्नुभयो, कोही बाहिरिनु भयो र त्यसमध्ये पनि फेरि टप 10भित्र पनि पर्नुभयो र टप 10भित्र पर्दा पर्दै टप 5बाटै आउट हुनुभयो। मलाई मनपर्ने जो मनपर्ने मध्येको पनि टप 4मा चाहिँ अहिले हुनुहुन्छ हैन। अब टप 4मा मलाई सबै आर्टिस्ट मलाई मनपर्छ, त्यो मध्येमा पनि अब राम्रो भन्ने चाहिँ हुन्छ। अब अहिले पछिल्लो समयमा राम्रो भन्ने नै भएन, चारैजना आइडल हो।
राम्रो मध्ये पनि हाम्रोले जितोस् भन्ने पछिल्लो समयमा चाहिँ त्यो आइडलभित्र देखिरहेछ। यो बजारमा बाहिर मिडियातिर हेर्दा, सबैतिर न्युजहरू हेर्दाखेरि राम्रोले होइन हाम्रोले जित्नुपर्छ भन्नेतिरै लाग्नु भएको छ हामी सम्पूर्ण सबै नेपालीहरू। र त्यो मध्ये पनि चारैजना जो आइडल भए पनि मैले चाहिँ एक्सेप्ट गर्छु र सबैले एक्सेप्ट गर्नुपर्छ कि सागर आले यदि आइडल भइदियो भने त्यो सबै वर्गले यो नेपाल आइडल हो भनेर स्वीकार्नुपर्छ। यदि निशान भट्टराई, प्रताप, बुद्ध जो भए पनि यो सबै वर्गले हामी नेपालीले यो नेपाल आइडल हो भनेर स्वीकार्न सक्नु पऱ्यो कि। र पछिल्लो अलि बजार हेर्दाखेरि त्यो देखिनँ मैले चाहिँ होइन, किनभने अब सबैले हाम्रोले चाहिँ जित्नुपर्छ, हाम्रोलाई जिताउनुपर्छ भन्नेतिर मात्रै लाग्नु भएको छ। र समग्र चारैजना नेपाल आइडल हुनुहुन्छ। जो एकजना यदि आउट हुनुभयो, टप 3 मात्रै रहनुभयो भने त्यो आउट हुने पनि नेपाल आइडल हो होइन, उहाँले पनि डिजर्भ गर्नुहुन्छ। आउट भए पनि केही छैन, उहाँ चाहिँ अब नेपाल आइडलबाट आउट भए पनि अबको बजार भनेको उहाँहरूकै हो। टप 10मा जो जो पर्नु भएको छ नेपाल आइडलको, उहाँहरूले अबको बजार भनेको उहाँहरूको हो, अबको स्टेज, अबको रेकर्ड भनेको, अबको देश विदेश भनेको उहाँहरूकै हो होइन।
अब कुराकानी मैले थोरै तपाईँलाई के कुरा किन काटेँ भन्दाखेरि, मानौ तपाईँ अहिले कुनै पनि सेलिब्रेटी अथवा हुनुहुन्न, सर्वसाधारण हुनुहुन्छ, तपाईँले हुन्छ नि आफ्नो आफ्नो मनमा त हुन्छ भोट गर्नेदेखि लिएर म यसलाई सपोर्ट गर्छु भन्नेदेखि लिएर सिम्पल भएर सोच्नुहोस् न एउटा, म यसलाई सपोर्ट गर्थेँ होला यदि तपाईँ कुनै पनि सेलिब्रेटी नभएको भए।
नेपाल आइडलले यस्तो प्लेटफर्म बनाइदिएको छ। अब यस्तो छ, मलाई होइन, म त अहिले सेलिब्रेटीको रूपमा बोलेकै छैन, म एज अ लिसनर, म एउटा दर्शक भएर बोलिरहेको छु होइन।
सेलिब्रेटी भए पनि मनमा राख्न त पाइन्छ नि त एउटालाई।
अनि एउटा दर्शकको हिसाबले मैले अडिसन राउन्डदेखि हेर्दाखेरि सागर आले सबै जोनका सबै खाले गीतहरू गाउन सक्ने, मलाई त हिजो उसले सालैजो त्यो खालको लोकगीत गाउँदाखेरि नै मेरो एउटा दिमागमा, मेरो दिलमा बसिसकेको थियो सागर आले एउटा यो छ भन्ने होइन। अब बुद्ध लामाको उनको एउटै प्याकेज, आफ्नै छुट्टै एउटा भोइस छ होइन, उसको गायकी छुट्टै छ होइन। बुद्ध लामा पनि एक खालको मलाई मनपर्ने हो। अब निशान भट्टराईको कुरा गर्दा निशान भट्टराई पनि उसको गायकी होइन, उसको त्यो लिने गीतहरू उसको पनि एकदमै मलाई निशान भट्टराई पनि बेसरी मनपर्छ। प्रताप दास ऊ पनि एउटा फेर फरक छ उसको गायकी, ऊ सबै खाले गीतहरू गाउँछ, त्यसमा पनि उसले लिने अब आलापहरू होइन, उसले यो हरेक गीतमा उसले आफ्नै एउटा छुट्टै एउटा चिज चाहिँ प्रयोग गरिरहेको हुन्छ क्या हरेक गीतमा होइन। चारैजना त्यो आइडलको दावेदार हुनुहुन्छ। अब एकजना मात्रै जज गर्दा चाहिँ अन्याय हुन्छ होला जस्तो लाग्छ मलाई।
विशेष त तपाईँको मनको कुरा बुझ्दाखेरि भन्नुभयो सागरले सालैजो गाउनुभयो अथवा लोकगीतलाई नै माया गर्नुभएको थियो, अलिक मनमा पर्नुभयो
मेरो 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 अब त्यो म लोकगीत गाउने मान्छेले त लोकगीत गाइदियो भने त त्योभन्दा ठुलो कुरा के हुन्छ होइन। अब त्यो त म त सागर आले डेफिनेटली मलाई त ऊ त्यो लोकगीतै नगाए पनि ऊ मनपर्ने गायक हो, कलाकार हो नेपाल आइडलमा। अब झन् बुद्ध लामा झन् मेरै अञ्चलको होइन, गण्डकी पोखराको बुद्ध लामा झन् अभियसली मलाई मनपर्छ। अब निशान भट्टराई उसको गायकी, उसको हरेक कुराहरू मलाई मनपर्छ, उसको भोइस ओभर राम्रो छ। अब प्रताप दास त ऊ झन् त्यो ओभरअल सबै कुराले चाहिँ पर्फर्मेन्सदेखि लिएर हरेक कुरा सबैको उस्तै छ। प्रताप दासको पनि एउटा आफ्नै छुट्टै पहिचान छ। त्यसैले सबैजना मलाई उत्तिकै मनपर्छ। अब एउटालाई मात्रै भोट गर भने पनि त्यो लुकेर भोट गर्छु, त्यो कसैलाई भन्दिनँ।
त्यो स्क्रिनसट हामीले हेर्न पाउँदैनौँ होइन। अब कुराकानी गर्छु, जस्तै यदि यी चारजनामध्ये कोही पनि नेपाल आइडल भएर आउँदाखेरि कसलाई चाहिँ लोकगीतको त्यो एउटा टोन सुहाउँछ होला कि यदि लोकगीत गायो भने? त्यो चाहिँ तपाईँले भनिदिनुहोस् न, थाहा छ नि त, हेरिरहनु भएको छ नि त।
त्यो नेपाल आइडलमा त सागर आलेले भन्दा अरूलाई त्यति म्याच गर्दैन जस्तो लाग्छ लोकगीत।
सागर आलेलाई बेटर,
सागर आलेले हरेक गीतलाई चाहिँ न्याय दिएर गाउन सक्छ होइन। अब गाउन सबैले गाउला, गाउन सक्छन्, तर त्यो टोनको कुरा हुन्छ होइन, अलिकति लोकगीतलाई अलिकति लोकपन ल्याउने त्यो न्याय दिन सक्ने चाहिँ सागर आले।
सागर आले। ओके, अब सेप्टेम्बर 22 कि कति भन्नुभएको थियो होइन, 22 कतारमा हुँदैछ फाइनल, त्यसका लागि टप 3 लानुपर्नेछ, जानुपर्नेछ। तर गएको हप्ता कुराकानी गर्नुपर्छ। आज हामी सन्डेमा कुराकानी गरिरहेका छौँ। बिहिबार शुक्रबारको एपिसोड कुरा गर्दाखेरि त्यहाँनिर कोही पनि एकजना निस्किनु भएन होइन। अहिले यतिखेरको सामाजिक सञ्जालको कुराकानी गर्ने हो भने विरोध छ, पैसा कमाउनकै लागि नेपाल आइडलले यस्तो गर्यो भनेर। तपाईँले यो विषयमा चाहिँ के भन्नुहुन्छ, यो हप्ताबाट अर्को हप्ता सार्नुमा?
अब यो त एक खालले त एक खालको हिसाबले चाहिँ राम्रै गरे जस्तो लाग्छ चारैजना होइन, लग्यो। अनि म त यो टप 3 भन्दा टप 4 कतार लगेको हुन्थ्यो, लगेर एकैचोटि फाइनल डिसिजन गरे राम्रो हुन्छ जस्तो लाग्छ। अब एकजना निस्किँदै हुनुहुन्छ, अब को निस्किनुहुन्छ अब त्यो अर्को हप्ता नै थाहा होला। र अहिले यो खालको जुन खालको एउटा निर्णय भयो लास्ट आवरमा आएर 81 होइन अचानक, अब यो निर्णयले चाहिँ अब एक खालको नेपाल आइडलले चाहिँ एक पैसा नै असुल्नको लागि नै यस्तो काम गर्यो कि भन्ने पनि लाग्छ। यो चाहिँ राम्रो पनि होइन, तर एक खालको र जजको कुर्सीमा बसेर जजहरूको पनि एउटा अधिकारको कुरा हुन्छ, त्यो अधिकार उहाँहरूलाई दिनुभएको छ, त्यो अधिकार उहाँहरूले प्रयोग गर्नुभयो, उहाँहरूको उसमा चाहिँ राइट्समा चाहिँ एकदम सही निर्णय जस्तो पनि लाग्छ। सकेसम्म चारैजना नफालेर अर्को हप्ता पनि सबैलाई सेफ बनाएर एकैचोटि कतारमै लगेर फाइनल गरे अझ राम्रो हुन्छ जस्तो लाग्छ। यो चारैजनामा चारैजना आइडल हुन्। अब एकजनालाई मलाई जहाँसम्म लाग्छ चारैजना कतार लगे राम्रो लाग्छ मलाई चाहिँ, चारैजना फाइनलमा लगेर अनि एकैचोटि आइडल घोषणा गरे राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
ओके, एकजना त अब आउनु शुक्रबार बाहिरिनु हुनेछ, किनकि घोषणा गर्नुभएको छ होइन, बाहिरिनै पर्छ। टप 12लाई लगे तापनि टप 3 नै हो भेट्ने त। अब कुराकानी गरौँ जस्तो यही सन्दर्भमा प्रतियोगीहरूले नै भोट गरेर अथवा लाखौँ खर्च गरेर जित्ने हो, अब एक हप्तापछि सार्दाखेरि पैसा नहुनेको लागि चाहिँ मर्का पऱ्यो भन्ने कुरा नै आएको छ। तपाईँलाई के लाग्छ खास भोटिङको कुराहरूमा एक हप्तापछि सार्दाखेरि प्रतियोगीलाई घाटा होला?
एक हप्ता सार्नु भनेको अब कसलाई घाटा पर्छ यो सार्नुमा, अब त्यो त अब अभियसली त्यो भोट आएपछि मात्रै थाहा हुने कुरा भयो। तर अब जति पनि भोट गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई अझ फेरि गाह्रो बनाएको छ, यो भोटरहरूलाई गाह्रो बनायो क्या प्रतियोगीलाई भन्दा पनि होइन। अब त्यत्रो भोट गर्नुभएको छ, झन्डै 37 लाखको भोट देखाउनु भएको छ होइन। अब त्यसमा कसको कति छ भन्ने कुरा त त्यो हामी अनभिज्ञ नै छौँ, हामीलाई थाहा छैन। अझ त्यसमा अझ फेरि डबल भोट गराउनु भनेको त त्यो हामी भोटरहरूलाई पनि यो एकदमै गाह्रो विषय हो र गाह्रो बनाइदिनु भयो उहाँहरूले नेपाल आइडलले। र अब को आउट हुन्छ के हुन्छ भन्ने कुरो त अब त्यो अर्को हप्ता मात्रै थाहा होला जस्तो लाग्छ मलाई।
अब कुराकानी गरौँ नेपाल आइडलकै विशेष मात्रै जोडिरहेको छु मैले होइन। नेपाल आइडलको जजहरूको कुराकानी गर्दा एक समय सुरुको समयमा जजहरूको निकै भनौँ न विरोध भयो, तर पछिल्लो समय अन्य कुरामा विरोध भयो पनि पहिला जजको विरोध भयो। त्यतिखेर सोच्दाखेरि तपाईँलाई जजले ठिकै गर्नुभएको थियो कि कस्तो गर्नुभएको थियो?
होइन, सुरु सुरुमा त अलिक त्यति राम्रो लागिरहेको थिएन मलाई पनि, किनभने जज हरेक कुरा मान्छेको गायकीलाई नै जज गर्ने हो होइन। अब गायकी मात्रै भइसकेपछि गायकी पछाडि उसको पर्सनालिटीलाई चाहिँ हेर्ने हो। मेन कुरो अब उसले राम्रो गाइरहेछ भने उसको पर्सनालिटी राम्रो छैन भने त्यसलाई चाहिँ अलिकति इग्नोर गरे हो कि जस्तो चाहिँ एकदमै त्यो फिल भएको चाहिँ हो सुरु सुरुमा। र पछि पछि उनीहरूले त्यसलाई चाहिँ अब धेरै न्युजहरू बनेपछि उनीहरूले अलिक केही सुधार्दै जानुभयो जस्तो लाग्छ। अलिकति जज गर्दाखेरि अलिकति बोलीको कुरा हो, भाषाको कुरा हो होइन। हामी नेपालीहरू कतिपय ठाउँमा राम्ररी बोल्नै जान्दैनौँ, त्यो त डेफिनेटली हामीलाई थाहा छँदैछ होइन। त्यो भाषाको कुराले गर्दाखेरि अलिकति त तिमी भन्दाखेरि त्यो शब्दहरू प्रयोग गर्दाखेरि अलिक नराम्रो सुनिएको हो कि जस्तो चाहिँ लाग्यो हो। तर यो हामी नेपालीहरूको त्यो एउटा शैली नै हो, त्यसले गर्दाखेरि त्यो खासै ठुलो कुरोलाई चाहिँ ठुलो कुरा चाहिँ मान्दिनँ म यसलाई चाहिँ।
अब अन्तिममा कुराकानी गरौँ, चारजना प्रतियोगीको कुराकानी गरिरहँदाखेरि भन्नुभयो तपाईँकै अञ्चलको हुनुहुन्छ बुद्ध लामा होइन, पोखरा साइडतिरकै हुनुहुन्छ, तपाईँ पनि स्याङ्जाको हुनुहुन्छ। किन हुन त यसैलाई सपोर्ट गरेँ भनेर त भन्नुभएको छैन, थोरै मन अथवा लोकगीत गाएको कारणले सागरलाई कुराकानी आए तापनि तपाईँलाई यदि तपाईँ सिम्पल साधारण दर्शक भइदिएको भए अहिले जति पनि भइरहेछ नि यो जातीयको कुरामा होइन, लामा जाति अथवा अन्य जातिहरूले बुद्ध लामालाई मात्रै सपोर्ट गर्ने, ब्राह्मण जातिले खालि निशानलाई मात्रै भन्ने, यसको विषयमा भनिदिनुहोस् थोरै। खास यो गर्नु त राम्रो त होइन होइन, यो भइरहेछ नि।
अब यो देशमा यस्तो जालो फिजायो यो है, अब देश नै एउटा वर्गीय रूपमा चाहिँ अगाडि बढिरहेछ जस्तो लाग्छ। अब जस्तै अब मगरहरू सागरको पछि, लामा तामाङहरू बुद्धको पछि, अब बाहुन छेत्रीहरू भनौँ न एउटा खसहरू चाहिँ निशान र प्रतापतिर होइन, यो खालको एक खालको वर्गीय रूपमा चाहिँ अगाडि बढे जस्तो लाग्छ अहिलेको पछिको हिसाबमा। मैले भन्छु कि हाम्रो नेपाल देशको आइडल बन्नु पर्यो जो बने पनि होइन। एउटा यदि सागर आले नेपाल आइडल भयो भने अन्य वर्गले पनि स्वीकार्ने हुनु पर्यो के, स्वीकार्न पर्यो। त्यो खाले निशान भट्टराई यदि आइडल भयो भने अन्य वर्गले पनि निशान भट्टराईलाई स्वीकार्न पर्यो, त्यो खाले आइडल बन्नु पर्यो जस्तो लाग्छ। अब चाहिँ अलिकति वर्गीय रूपमा नै गयो कि अब आफ्नो वर्गले चाहिँ जस्तै प्रताप भयो भने अन्य वर्गले नस्वीकार्ने, निशान भयो भने अन्य वर्गले नस्वीकार्ने, अब बुद्धै भयो भने अन्य वर्गले नस्वीकार्ने, सागर भइहाल्यो भने पनि अन्य वर्गले नस्वीकार्ने। अब अहिले त्यो देखिन्छ क्या, सकेसम्म त्यस्तो नभइदिए हुन्थ्यो। यो नेपाल यो देशको चाहिँ आइडल बनोस् सबैजना, जो बने पनि त्यस्तो होस् भन्ने चाहिँ चाहन्छु कि एउटा वर्गले चाहिँ अर्को वर्गलाई नस्वीकार्ने प्रवृत्ति यो परिपाटी अहिले नेपालमा देखिरहेछ, त्यस्तो चाहिँ नबनोस् नेपाल आइडल भन्न चाहन्छु। र
अन्त्यमा तपाईँले अहिलेसम्म नेपाल आइडलकै लागि भनेर कति भोट गर्नुभएको छ?
अब यस्तो छ, मैले 100 भोट गरेको थिएँ, त्यो भोट चाहिँ खेर गयो। त जे होस् उहाँ चाहिँ टप 6बाट चाहिँ आउट हुनुभयो, जो मेरो एकदमै मसँगै एउटा स्टार्टिङदेखि सँगै हामी काम गरेको, सँगै गाएको साथी थियो अब सुरज थापा।
टप 6मा को हुनुहुन्छ थाहा भयो? नाम भनिदिनु न, के भयो?
ऊ चाहिँ मेरो एकदम जिग्री हो, हामी सँगै जिरो लेभलदेखि हामी काम गरेका हौँ, सँगै हौँ। उसको राम्रो लाग्थ्यो, ऊ चाहिँ यो फाइनलसम्म पुगोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। अब त्यही हो, भोटको कुराहरू हुन्छ, अब सबैले सबै आफआफ्नो मनपर्ने साथीहरूलाई भोट गर्ने हो, सबै मनपर्छ, तर एउटा भोट गरेको भनेको मैले सुरज थापालाई हो। अरू चाहिँ भोट गरेको छु तर त्यो चाहिँ फ्ल्यास गर्दिनँ।
मोबाइलमै छ होइन? जस फाइनलमा त अब राम्रैसँग अलिक धेरै नै गरिदिनु होला होइन, किनकि सबैले गरेर जिताउनुपर्छ राम्रो गायकलाई।
अनि त्यो त सबैले मिलेर गर्ने हो, एउटैले अब लाखौँ खर्च गर्ने त्यो हामी नेपालीहरूमा त्यो खालको ऊ छैन होइन, अनि हाम्रो बेस छैन होइन। त्यसले गर्दाखेरि सबै आफ्नो संस्था आफ्नो ऊ जात जाति भन्दा पनि त्यो आफ्नोलाई त सपोर्ट गर्नै पर्छ, त्यो मध्ये पनि राम्रोलाई पनि सपोर्ट गरौँ भन्न चाहन्छु। सबैले यदि जसलाई चाहनुहुन्छ त्यो आफ्नो रूपले आफ्नो मनले तपाईँ भोट गर्नुहोस् कि अलिकति बाहिरै खुलेर अथवा खुल्न नै पाइयो, भोट गर्न त अब यो मनपर्छ भन्न पाइयो। अब मेरो म्यासेन्जर हेर्नुहुन्छ भने मसँग म्यासेन्जरमा कति छ, फल्नालाई भोट हाल्नुहोस् फल्नालाई भोट हाल्नुहोस् भनेर अहिले त्यो म्यासेन्जर भरिसकेको छ, त्यो हेर्न नसकेर होइन त्यत्तिकै पेन्डिङमा पनि छ। त्यसैले राम्रोलाई भोट गर्नु होला सबैजनाले, सबै आफ्नो कन्टेन्ट्स जो जो राम्रो लाग्छ, जो राम्रो लाग्छ राम्रोलाई भोट गर्नुहोस् होइन। अब कतिलाई हाम्रोलाई पनि भोट गर्नुहोस्, त्यो तपाईँहरूको चोइसको कुरा हो। तर विवाद गरेर अब झगडै गर्नुपर्ने, लडाइँ नै गर्नुपर्ने तरिकाले चाहिँ त्यसरी चाहिँ नखुलौँ होला जस्तो लाग्छ मलाई। सबैलाई, सबै नेपाली हौँ, हामी नेपाली हौँ होइन, जो भने पनि नेपाल आइडल, नेपालको आइडल बनोस्। चारैजनालाई चाहिँ मेरो शुभकामना छ एकदम हृदयदेखि। र तपाईँलाई पनि खास आज बसाइ अर्कै थियो तर विषय यता आयो, त्यसैले यदि मैले धेरै बोलेँ होइन, मैले यदि अनावश्यक बोलेको छु भने प्लिज म माफी चाहन्छु। जो भने पनि नेपाल आइडल, नेपालको आइडल बनोस्, सबैलाई शुभकामना छ, त्यही भन्न चाहन्छु।
नेपाल आइडल विशेष कुराकानीमा आर्टिस्टहरूलाई समय दिनु, thank you so much.
Thank you so much, thank you artist Khabar र सबैलाई thank you so much.
दर्शक पनि हामी नेपाल आइडल विशेष कुराकानी गऱ्यौँ रामजी खाँडसँग, नेपाली लोकगीत क्षेत्रका निकै चर्चित गायक हुनुहुन्छ। नेपाल आइडल विशेष कुराकानी अन्य आर्टिस्टसँग पनि कुराकानी गर्नेछौँ। नेपाल आइडल कस्तो लाग्छ र को माथि पुग्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। आर्टिस्ट खबरलाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नमस्कार।